सर, नेपालको इतिहास हेर्दाखेरि चाहिँ प्राय सरकार त्यो सरकार चाहिँ टिकेको देखिन्छ, त्यो सरकारले स्थायित्व पाएको छ जसले चाहिँ सूचना लुकाउँछ, जसले चाहिँ शक्ति केन्द्रीकृत गर्छ। विशेष गरी अहिले चाहिँ समाजमा चाहिँ बालेन शाहलाई चाहिँ उहाँको पहिरनकै कारणले होस् या विभिन्न कारणले चाहिँ राजा महेन्द्रसँग तुलना गर्छन् होइन। उहाँले चाहिँ विदेशी कूटनीतिकहरूसँग गरेको डिलिङ, अस्ति नै उहाँले भेटवार्ता गर्नुभयो त्यो किसिमको चाहिँ, अनि फेरि राजा महेन्द्रकै झलक आयो भनेर पनि सामाजिक सञ्जालमा पुरै एक किसिमको त्यो सन्देश प्रभाव गरिएको देखिन्छ। र अब लोकतान्त्रिक विचारधारामा मान्ने राख्ने व्यक्तिहरूले त प्रष्ट रूपमै खुला समाज, खुल्ला होइन सरकार चलाउनुपर्छ भन्ने हुन्छ। तर अब हाम्रोमा चाहिँ धेरै लामो समयसम्म राणा शासन, त्यसपछि पञ्चायत र पछि पनि कम्युनिस्टप्रति मोह, कम्युनिस्टमा पनि त कम्युनिस्ट विचारधारामा पनि त अब सुरक्षा संयन्त्र र सूचनाको गोप्यता यही आधारमा नै उनीहरू चल्ने त हो नि। अनि त्यस कारणले त्यो स्कुलिङ पनि नेपालमा चाहिँ जबरजस्त बलियो किसिमको छ र त्यो स्कुलिङले नै आखिरमा चाहिँ अन्ततोगत्वा शासन गर्न सक्छ भनेर चाहिँ मैले यदि हजुरलाई भने यसमा हजुरले कसरी बुझ्नुहुन्छ?
यस्तो अधिनायकवादी शासन व्यवस्था रहँदा मैले राणाकालमा राणाको परिवारलाई त नेपाल स्वर्ग थियो नि, बाहेक त थिएन नि त होइन। पञ्चायतकालमा पनि शाह र उनका परिवार र पञ्चहरू तिनलाई त राम राज्य नै थियो नि होइन। ती जो अधिनायकवादमाबाट लाभान्वित भए ती वर्ग अहिले पनि हामी कहाँ प्रशस्त छन्। ती नभए तिनका छोराछोरीहरू छन्। त्यो पञ्चायतमा स्वर्ग बनाएर चाहिँ यो उनीहरूले जुन चाहिँ उनका जीवनशैली त जुन सम्भ्रान्त जीवनशैलीमा थिए, बौद्धलाई आएपछि तिनको खस्क्यो नि। तिनै परिवारका लागि त राणाकाल के अरे पञ्चायतकाल पनि त स्वर्ग थियो नि त होइन। त्यो भएर कतिपय पात्रहरू जसको स्कुलिङ पञ्चायतमा उनका बाउ बाजे हजुरबाजे अथवा राणाकालमा जुन चाहिँ शासन सत्तामा रहेका थिए तिनका लागि त अधिनायकवादी व्यवस्था एकदम राम्रै हो। अनि ती चाहिँ फेरि अझै पनि किन प्रभुत्वशाली छन् भने तिनीसँग पैसा पनि छ, शक्ति पनि छ, साधन स्रोत पनि छ। अहिले पनि राज्यका निकायमा त्यस्ता पात्रहरू धेरै छन्, किनभने बाउ चाहिँ पञ्चायतभरि चाहिँ कमाएका छन्, पञ्चायतले उनलाई धेरै चाहिँ अब बक्सिस पनि दिएका होलान्, तकमा विभूषण पनि दिएकै होलान्। त्यो कारणले गर्दा त्यसको त ह्याङओभर त छ नि त। त्यो कारणले गर्दा कसले त्यो उच्चारण गरिरहेको छ, त्यो अधिनायकवादको कसले वकालत गरिरहेको छ त्यो पनि हेर्नुपर्छ। अनि अर्को चाहिँ काठमाडौँमा रहेका जो सम्भ्रान्त वर्ग छ त्यो वर्गलाई बाहिरबाट आएको मान्छेको शासन मन पर्दैन। बाहिरबाट आएको मान्छे काठमाडौँको खाल्डोभन्दा बाहिरको मान्छेले शासन सत्तामा पुग्यो भने उसलाई पच्दैन। त्यो नपच्नुको कारण पनि उनले चाहिँ हाम्रै सधैँभरि हाम्रै रहनुपर्छ शासन सत्ता चाहिँ काठमाडौँ खाल्डो मात्रै कुनै बेला राज्य थियो होला, आज त होइन, यो त नेपालको राज्य हो नि त, राजधानी हो नि। उनलाई चाहिँ बाहिरबाट आएको चाहिँ मान्छेहरू शासनमा पुगेको चाहिँ देख्न सक्दैन, त्यसलाई चाहिँ विभिन्न चरणले उडाउने र उनीसँग किन अहिले पनि साधन शक्ति सम्पन्न छन्। त्यो मैले त्यो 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 वर्ग राणा र पञ्चायतकालमा जसले राज्यलाई दोहन गरेर सत्ता र शक्ति क्याप्चर गरेर स्रोत साधन उनीहरूसँग आज पनि छ। विदेशमा होला, स्वदेशमा होला, तिनका मान्छे यहाँ केही होलान्, विदेशबाट सम्पत्ति पठाएर भने मुलुकमा चाहिँ फेरि आफ्नै राज्य ल्याउन सकिन्छ कि, अथवा कतिपय बेला प्रतिशोध पनि त साध्नु छ नि, हामीलाई दुःख दिनेलाई किन बाँकी राख्ने भनेर जसरी चाहिँ सुवर्ण शमशेरहरूले जुद्ध शमशेर विरुद्ध चन्द्र शमशेरका छोराहरू विरुद्ध विद्रोह गरे। विद्रोह गर्नुको कारण त उसलाई अपमानको चाहिँ घुट प्या त्यो कति पिउने भनेर बरु विद्रोह गर्नेतिर लाग्यो होला। अहिले पनि अधिनायक व्यवस्थासँग मोह गर्नेहरू प्रशस्त मात्र छन्, छैन भन्दैन यो व्यवस्था। किन त्यत्रो पञ्चायतमा 30-29 वर्षसम्म शासनमा रहेकाहरूलाई उनीहरू रहर छैन र उनका त सबै खोसिया छ नि। त्यो कारणले फेरि कुनै एउटा अधिनायक व्यवस्थाको कुनै एउटा पात्रलाई उभ्याएर चाहिँ त्यो पात्र मार्फत आफ्नो फेरि चाहिँ दोहन गर्न पाइन्छ कि, अथवा फेरि आफ्नो संयन्त्रलाई चाहिँ फुकाउन पाइन्छ कि, अथवा केही नभए पनि काङ्ग्रेस र कम्युनिस्टमा रहेर चाहिँ तिनलाई चाहिँ प्रतिशोध लिएर भए पनि त्यो हुन्छ पडपीडक भन्छ नि, स्याडी हो, तिनलाई त्यो पनि आनन्द पनि लिन पनि हुनसक्छ होइन। त्यसले गर्दा तर हाम्रो भूमिमा अब अधिनायकवादी व्यवस्था सोध्छन् भने त्यो चाहिँ सम्भावना छैन। पहिला होला राणाकालमा चेतनाको स्तर थिएन, पञ्चायतमा पनि त्यो खालको माहौल थियो, राजालाई मान्ने, विष्णुको अवतार मान्ने थिए होलान्। अब त नागरिक त त्यो अवस्थामा छैन। आज हामीले नागरिकलाई नजरअन्दाज गऱ्यो भने, गरियो भने पनि गर्नेहरूले सोचुन् कि तिनको आयु लामो हुँदैन होइन। त्यो कारणले गर्दा केही पनि परेन। अब विगत जानै परेन। 74मा केपी शर्मा ओलीको दुई तिहाई भइसकेपछि उहाँको दमन र घमण्ड र तुजुक जे थियो त्यही कारणले सकिएका हुन्। त्यस्तैलाई फेरि पदार्पण त्यो सिंहदरबारमा गएर फेरि त्यही पदार्पण गर्ने हो भने अथवा त्यही नै चाहिँ नाटक मञ्चन गर्ने हो भने त आयु छोटो हुन्छ होइन त। फेरि त्यो सिंहदरबार भने चाहिँ तुजुकको थलो हो, त्यहाँ जो पनि पस्छ तुजुकै देख्छ, उसलाई त्यहाँ पुगेपछि मै नै हुने लाग्छ। सिंहदरबारबाट बाहिरिएपछि फेरि पतन हुन्छु भने पनि सोच्दैन, मै सधैँभरि यो सिंहदरबारैमाथि सवार भइरहन्छु। कहिलेकाहीँ त सिंहबाट त भुइँमा हिँड्नु पर्दैन, त्यही सिंहले पनि खान सक्छ कि। त्यो कारणले त त्यो सिंहदरबारमा अर्को सिंह चाहिँ चढेर आउँछ नि, चढेर आएपछि त्यसको पतन हुँदैन र सिधाइदिँदैन र। त्यो कारणले गर्दा सिंहदरबारमा जाने शासकहरूले अधिनायकवाद बन्नु रमाइलो होला उनलाई, तर उसको आयु छोटो हुन्छ। त्यसलाई दम्ब चाहिँ अन्त्य नै गर्नुपर्छ, दम्ब चाहिँ राम्रो हुँदैन। बालेन्द्र शाहलाई 2/3 त होला, त्यो पनि मान्छेले अहिले शङ्काको सुविधा दिएका छन्। बिस्तारा बिस्तारा चाहिँ त्यो पीडितको सङ्ख्या बढ्दै गयो भने अथवा अपमानको माहौल चाहिँ बन्दै गयो भने अनि त्यो विद्रोहको चाहिँ पारो बढ्दै जान्छ। त्यसले गर्दा हरेक नागरिकले सम्मान, संसदलाई सम्मान गर्नु पऱ्यो नि। तपाईँले ड्रेसको कुरा गर्नुभयो, राष्ट्र मुलुकको जे ड्रेस हो कसैलाई चाहिँ कुनै रहर लाग्यो होला स्वाभाविक, तर राष्ट्र प्रधानमन्त्रीले त राष्ट्रको एउटा त हाम्रो त पहिचान पनि त हो नि, त्यो पहिचान त प्रधानमन्त्रीबाटै प्रदर्शन हुनु पऱ्यो नि। महेन्द्रकोसँग तुलना गरेर भने महेन्द्रको त्यो कालखण्डमा फरक थियो। महेन्द्रले त हजारजनाको कुरा सुनेर निर्णय मात्रै आफै कुरा गर्ने हो नि त। आज प्रधानमन्त्रीले कतिजना कुरा सुन्नुहुन्छ मलाई थाहा छैन, होइन? आफ्नै सचिवले नसुनिएको, सचिवकै कुरा सुनिएको छ जस्तो देखिँदैन नि। त्यसले गर्दा महेन्द्र हजारजनासँग कुरा सुनेर निर्णयमा पुग्ने हो, जनताको पल्स नाप्ने हो, होइन? महेन्द्रमा त धेरै गुण थियो होला नि, त्यत्तिकै त सत्तामा त लोकप्रिय भएन होला नि त। त्यो कालखण्ड अनुसार चिया पसलमा पनि गएर मेरा बारेमा के भन्छन्, आज त सामाजिक सञ्जाल हेरी पुग्छ, मेरा बारेमा के भन्छन् भनेर महेन्द्रले चिया पसलमा समेत गुप्तचर लगाएर पनि विरोधीको कुरा सुन्नलाई व्यवस्था निरङ्कुश भए पनि उनका विरोधमा रहेका नागरिकहरूले के भन्छन् भनेर गुप्तचर लगाएर पनि सुन्थे नि कुरा त। शासकले कुरा सुन्नुपर्छ, जवाफ दिनुपर्छ। त्यो गऱ्यो भने शासन दरिलो लामो समय जान्छ।
इन्ट्रेस्टिङ। तर पावरको क्यारेक्टर विश्वभरि नै चाहिँ त्यसको चरित्र भनेको चाहिँ आफूसँग भइन्जेल आफू नै हो भन्ने र सकिएपछि सकिने नै क्यारेक्टर हो पावरको चाहिँ।
त्यस्तो पात्रहरूको चाहिँ एकचोटिलाई दुईचोटिलाई होला, त्यसपछि निरन्तर हुँदैन। इतिहासमा पनि त अब उसलाई दुत्कार्नेहरू हुन्छन् नि, कालान्तरमा त्योलाई त अधिनायकै भन्छ नि त। राजा महेन्द्रलाई यो ठुलो मासले त आज पनि त बहुदलीय व्यवस्था खाने पात्रकै रूपमा लिन्छ नि त, होइन त? होला उनका अब मैले त्यो शासन सत्ताबाट लाभ लिनेहरूले त स्वर्गै देखिहाले होइन त। त्यो शासन सत्ताबाट प्रताडित हुनेहरूका लागि त।